चेक करना मांगते ना।
पनि सम्पन्न भयो।
हाँ, मैं सोचा साला ये ठंडा लग रहा है थोड़ा।
भर्खरै यहाँबाट अब हिँडेको अवस्था।
इधर जो बैठता है ना, जिसको रात को कोई जाए आए तो किसी को ठंडी लगता है, उंगली करता है, बंद कर देता है।
त्यो बेला हामी ठ्याक्कै राउन्ड बोर्डनिर आइपुगेका छौँ।
हेलो, बिस्मिल्लाह तवक्कलतु अलल्लाह ला हौला वला कुव्वता इल्ला बिल्लाह अलिय्यिल अज़ीम।
यो तपाईँहरू देख्न सक्नुहुन्छ राउन्ड बोर्डमा यो नयाँ वर्षको तयारीको लागि सजावट राखेको छ।
अरबी मालूम नहीं होता ना पता है, अरबी मालूम,
योहरू यो
हाँ?
अरबी जो बोलता है, अरबी
क्या?
निकै नै राम्रो लाइटिङ
लैंग्वेज है ना,
हाँ,
सिस्टम बनाएको छ। अहिले त देखिँदैन, राति देखिन्छ।
ये मालूम नहीं है यार।
अरबिक मुस्लिम को ज़्यादा मालूम होता है ना, हिंदू लोगों को भी मालूम होता है, लेकिन तुम किसी के अरबिक के साथ काम करेगा ना, वो बात करेगा तो तभी तुमको मालूम होगा ना।
नहीं, थोड़ा सा जीप में है ना, जीप में थोड़ा सा फर्क पड़ता है।
हाँ।
एजेन्जी ठिक हो नि ड्युटी?
एकदम अच्छा बिन्दास।
बिन्दास होइन? 4 घन्टा काम गरे भाग्यो होइन? यति बेला हामी एफएनडिआई सिग्नलनिर आइपुगेका छौँ। तर यहाँको ट्राफिक सिस्टम निकै नै राम्रो, त्यहाँ ट्याटु पनि छैन र ट्राफिक रुल्सहरू एकदमै राम्रो छ यहाँको।
साह्रै राम्रो हो। नेपालमा भए यति बेला यहाँ पुलिस तन्किसक्थ्यो।
जस्तो हाम्रोमा कुनै महत्त्व हुँदैन, सिग्नल बन्द भए पनि बाटो खाली रहेछ भने क्रस गरिहाल्छन्, तर त्यहाँ यस्तो छैन। यहाँ बाटो खाली नै भए पनि सिग्नल बन्द छ भने बन्द कुद्न पाइएन। अति राम्रो सिस्टम छ ट्राफिक सिस्टम।
चलो ठीक है, अल्लाह खैर करे। और काम शाम ठीक है ताडा?
र यहाँनिर यो पेट्रोल पम्प प्लस
वीज़े शीज़े का खाता क्लियर हो गया, जॉब सब लौट रहे हो, मिली नहीं मिली, की तरतीब है ताडी?
गाडी सर्भिस गर्ने पनि रहेछ, oil change, steam wash, mineral wash के के लेखाएको छ। यता गाडी धुने ठाउँ पनि रहेछ। र यो यहाँको पेट्रोल पम्पहरू प्राय एड्नोक यहाँको एउटा कम्पनी रहेछ, ओइल उत्पादन कम्पनी, उही मार्फत चलेका हुन् सायद।
जब भी जाए तो राब्ता करियो तो शामी सही है, मिलने हैं इंशाअल्लाह।
एड्नोकै देखिरहेको छु जताततै। अब हामीहरूको अब छुट्टै छुट्टै पेट्रोल पम्पको नामहरू पनि छुट्टै छुट्टै हुन्छ। यहाँ पनि एउटै कम्पनीबाट सञ्चालित भएको रहेछ।
वालेकुम सलाम। हाँ बस आ रहे हैं, 10 एक मिनट तक पहुँच रहे हैं।
हाम्रो सिग्नल खुल्यो।
यहाँ ड्राइभिङ सेन्टर रहेछ भन्नु।
यहाँ ड्राइभिङ सेन्टर, तपाईँ युएमा आएर लाइसेन्स निकाल्न चाहनुहुन्छ भने यो ठाउँमा आएर एफएनडिआई फुजेरा नेसनल ड्राइभिङ इन्स्टिट्युटमा आएर
एक ख्वाब था मेरा, आज से 8 साल पहले ठेकेदार के साथ काम करता था, ऐसा ड्यूटी में जाता था, घर का काम
दुबईको सबभन्दा सजिलो ठाउँ हो।
निकाल्न सक्नुहुन्छ। यहाँबाट धेरै नेपालीहरूले लाइसेन्स निकाले, थोरै महँगो त छ, तर इन्टरनेसनल
ठेकेदार का, ऐसे स्कूल से ऐसा गुजर के जाता था तो ऐसा सोचता था एक दिन इस काम में मैं भी जाएगा, लाइसेंस भी लेगा।
लाइसेन्स मिल्दो रहेछ नि त यहाँको।
900 सैलरी था मेरा और टाइम में कहा कि 1200 आता था।
हाम्रै कम्पनीबाट पनि एक दुईजनाले निकाले, यहाँ आएर निकाल्न सकिन्छ,
सोचता था, पर फिर पक्का दिल से वादा किया एक दिन मैं लाइसेंस लेगा और लिया लाइसेंस।
पैसा पनि खर्ची हुन्छ।
किसी से एक दरम
युए हो युए भन्ने मात्रै हो।
8 साल पहले सोचता था, सोचता था ना, शौक होता है ना हर इंसान।
हेरौँ पहाडहरू, यसो हेर्दा निकै नै दुर्गम इलाका जस्तो देखिन्छ, तर हाम्रो नेपालको हेरेर त निकै नै विकसित हो। तर यहाँको दुबईको हिसाबले हेर्दाखेरि, युएको हिसाबले हेर्दाखेरि निकै नै दुर्गम इलाका हो यो। यहाँ अरू अरू ठाउँको जस्तो त्यति व्यवस्थित छैन यो ठाउँमा। त्यति फुजेरा अबुधाबी भनेको अलि टाढा नै टाढा पर्छ। अबुधाबी साइड र फुजेरा साइड भनेको अलि टाढा, तर फुजेरामा भन्दा अबुधाबी, सारजा यो साइडतिर अलि राम्रो छ, फुजेरातिर त्यति व्यवस्थित छैन। यो अलिकति दुर्गम ठाउँ नै मान्नुपर्छ, लगभग सायद हाम्रो नेपालको कर्णाली प्रदेश जस्तै हो। अलिअलि भएको, तर अरू ठाउँको तुलनामा निकै नै कम भएको। यहाँको भौगोलिक क्षेत्रको हिसाबले पनि निकै यो पहाडी एरिया पर्छ
इंग्लिश मालूम है?
थोड़ा थोड़ा।
र यहाँको विकासको हिसाबले हेर्दा पनि भर्खरै यहाँ विकास सुचारू हुँदैछ। जताततै पहाडहरू खन्ने कामहरू भइरहेछ, नयाँ रोडहरू भइरहेछ।